गयो जिन्दगी छैन यार, ब्यागहरू सबै छोडेर आयो। आम्मामा, कस्तो गरम छ यहाँनिर।
गएर
त्यति इन्ट्रेस्टिङ म्याचै भएन है। Which team you are supporting? नहीं, आपका जो जब बाल गिरता है ना, उस टाइम पे थोड़ा शॉर्ट शॉर्ट रखने का बाल। नमस्कार everyone, this is my second vlog है। म चाहिँ आज आइपिएल हेर्नु जाँदैछु। मेरो लाइफको first IPL। Ticket I already book online होइन। लास्ट 2 डेजमा मैले टिकट बुक गरेको। अन्त मसँग एउटा दाजु छ, सुनिल दाई। हामी दुईजना चाहिँ यहाँबाट डाइरेक्ट स्टेडियम जान्छौँ। अहिले म ड्युटीमा छु। मेरो खासमा चाहिँ मर्निङ सिफ्ट भएको कारणले चाहिँ मैले टाइम पाएँ होइन एउटा म्याच हेर्ने। अन्त यहाँबाट चाहिँ हामी ड्युटीको गाडीमा हामी स्टेडियमसम्म जान्छौँ। अन्त हेरौँ, अब फर्स्ट आइपिएल म्याच हो, त्यही माथि मेरो फेभरेट टिम छ केकेआर होइन, KKR versus Rajasthan royals. KKR चाहिँ मेरो फेभरेट टिम हो। जसरी भए पनि एउटा म्याच चाहिँ म लाइफमा हेर्छु हेर्छु भनेर सोचेको थिएँ। फाइनली आज एक दिन जाने मौका पाएँ होइन, खुसी पनि लागिरहेको छ होइन। केकेआरले फेरि जित्नैपर्छ। सो म चाहिँ यो उयसबाट निक्लेको ड्युटीबाट होइन, म र सुनिल दाई। यहाँबाट चाहिँ हामी उयो गर्नु जान्छ, म्याच हेर्नु जान्छ।
यसले मलाई कल गर्नु न, अब यसले पनि त्यही सोधेको थियो। मैले तँलाई थाहा छैन तेरो केटीको कति दिनको अफ हो भनेर भनेको। खै त्यो पनि अब दिएन भने अफ रिजाइन दिन्छु भनेर भन्दैछ भन्ने सुनाउँदै त्यसले मलाई
अन्त मास्क चाहिँ खोल्नु सक्दिनँ किनभने मास्क चाहिँ खोल्न सक्दिनँ किनभने यहाँनिर मास्क खोल्यो भने 400 दिराम फाइन लाग्छ।
गएनले। अनि मैले चाहिँ मुनालाई भनिदिएँ सिधै, सर एप्रुभल भएन भने यसले रिजाइन दिन्छ भनेर भनिदिएको। You have to discuss यार, don't tell direct resign
so म र सुनिल दाई छ, सो ऊ आफ्नै उयसमा मस्त छ।
भन्दै थियो। जस्ट कोअर्डिनेट म्यानेज भन्दै थियो। म बुढोले चाहिँ मलाई त तिमीहरूले नै एप्रुभल गरेको, किन एप्रुभल गरिस् भन्छ। अनि भ्याक्सिन थाहा छ नि उनीहरूलाई, जब कोभिड खुलेपछि सबैजना भ्याक्सिन हाल्छ भनेर थाहा छैन त। 3-3 वर्षपछि अलिकति यसमा एउटा गल्ती ठुलो एचआरको छ क्या। जब कि 3-3 वर्ष 4-4 वर्ष जब कुनै पनि स्टाफहरू भ्याक्सिन गएको छैन, अब यिनीहरूले सबै खोल्ने बित्तिकै एप्लाई गर्छ।
अन्त
के हो यिनीहरू? फोन त खिच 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 नि त भिडियो
खिचौँ न, खिचौँ न। एकैछिन यहाँनिर एउटा उयो हुँदो रहेछ है, के अरे तपाईँलाई देखाउँछु ल। भिडियो कपिराइट लाग्छ नि नभए त।
ए त्यहाँ गरेर के गरेर त्यो काट कि यति राख कि म उसलाई मनाएर हालिदिन्छु क्या। यस्तो एक्टिभिटी फर्स्टचोटि हो यस्तो एक्टिभिटी भएको, एक्टिभिटिज भएर हालेको राम्रो हुन्छ क्या।
ल ल।
ए मलमा एक्टिभिटिज भएर छ, केटाहरू अवेर छ भन्ने हुन्छ क्या। अहिले एकछिन मलाई पठाऊ है, जसको होस् न फ्याबिल्यान्डको फ्याबिल्यान्ड एक्टिभिटी भनेर दिनुपर्छ क्या।
यो फ्यापी लाइनको रहेछ। यो चाहिँ मेरो ब्लगको लागि।
भन
thanks to हाम्रो सुनिल दाई है। आज सुनिल दाईले गर्दाखेरि मेरो मर्निङ स्ट्रेट ड्युटी भएर हामी दुईजना म्याच हेर्न जाँदैछौँ। तर हाम्रो गाडी चाहिँ खोइ त?
केटाहरू बेचिरहेको थियो, अनि पवनलाई किन अफ गर्यो, तर हुन्छ नि त।
हँ?
म त्यो
मैले 17 मैले पेन्डिङ अफ छ भनेको।
भनेको होइन, म उनीहरूलाई क्या बिचरा केटाहरू सञ्जीवहरू किन कमाइलाई मात्रै फोकस गर भन्ने हुन्छ नि त अशोकलाई।
ए अँ, त्यो पनि हो।
म अशोकलाई रोकिदिन्छु म त्यसरी फेरि मलाई इन्टरफेयर गर्न आउँदैन क्या। फेरि अफ दिने तिमीलाई पनि दिने उनीहरूलाई पनि मिलाएर म त्यसै चल्छु क्या फेरि।
खोइ त अनि गाडी त। मैले के भयो भने त हेडफोनै बिर्सेँ, मेरो एयरपोर्टै मैले लकरमै छोडेँ।
भोलितिर
म गाडी नपाएर बल्ल बल्ल फाइनली ट्याक्सीमा चढ्यो। लेट त हुँदैन होला, हेरौँ।
के छिटो जाँदैन के जान्छ
हजुर दिन्छ नि, किन दिँदैन? टिकट छ हातमा, के भयो?
के टाइमै
जाँदा के अरे अहिले तपाईँ तिर्ने, जाँदा फेरि रुम जाँदा चाहिँ म तिर्छु नि ल ट्याक्सीको फेयर।
छैन। 6 बजिसक्यो। फाइनली यहाँ।
होला, यहाँ एउटा गेट होला यार।
इधर से गेट नहीं है भाई साहब?
हाँ जी।
इधर से
गेट नहीं रहे, आगे से, आगे से सब आगे जा रहे हैं।
आगे वाला सिग्नल।
हाँ, सब आगे से जा रहे हैं। हाँ, आगे आगे। नहीं नहीं, सब चल चल के जा रहे हैं, देखो। होइन, यहाँ छैन, बन्द, देखो गाडी।
खत्तम भयो जिन्दगी। छैन यार, ब्यागहरू सबै छोडेर आयो, ब्यागहरू सबै राखिदियो। सुनिल दाइले ब्यागहरू राख्दैछ उसको हो। त्यो सेल्फी स्टिक पनि लानु पाएन, अब कसरी खिच्नु त? म्याच चाहिँ स्टार्ट भइसक्यो भन्दैछ हो, हेरौँ। खत्तम भयो, खत्तम भयो, रड्डी लाग्यो। Shit. हाम्रो सुनिल दाईको चाहिँ के भन्छ, ब्याग नलानु भएको कारणले चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट निकाल्नु भन्दा चाहिँ उसको फाइलहरू सबै बोकिरहेको छ यहाँनिर हो।
अनि यार, सब सेल फाइल छ।
मोबाइल मात्रै लानु पाउँदो रहेछ भने क्यामेराहरू पनि केही पाउँदैन अरे। ल, बिजोग भइसक्यो यहाँनिर। मेरो पनि ब्याग त्यहीँ छ, सामानहरू।
मेरो केही पनि छैन, अब सिधै।
It's like a dreams come true है। फाइनली आइपिएल हेर्नु पाएँ होइन। गिल 8 रन भएछ, अय्यरको 6 रन। एकदम मान्छेहरू धेरै, ज्याम प्याक छ स्टेडियम होइन। It's feel very nice के, it's feel very nice.
Hi guys, हामीहरू यहाँ आइपिएल हेर्न आएको छौँ आज। राजस्थान रोयल र कलकत्ताको आज गेम छ। मेरो यो फर्स्टचोटि हो आज शारजा स्टेडियममा यो म्याच हेर्दैछु आइपिएल। गाइज, इन्जोय गर्दैछ है हामी दुईजना भाइ छ, मेरो पवन भाइ छ यहाँ र दार्जिलिङको भाइ। हामी दुईजना आज यहाँ आइपिएल म्याच हेर्न आएको छौँ। राजस्थान रोयल र कलकत्ताको भव्य म्याच भइरहेछ है।
हाम्रो यो आज म्याच हेर्ने प्रोग्राम स्पेसली सक्सेस हुने नै हाम्रो सुनिल दाईले गर्दा सक्सेस भएको है। I am very thankful to him. It's like dream come true है, मेरो सपना पुरा गरिदिएको जस्तो भयो। यहाँ स्टेडियम त ज्याम प्याक छ होइन। अब let's see, I am with KKR. Let's see, KKR will win today, so they will qualify for playoffs. So let's enjoy the match. यहाँ चाहिँ क्यामेराम्यानले खिचिरहेको छ है।
Catch of the match, Bish, you said it's not that he cannot.
Pavilion.
एउटा त्यहाँ छ, अर्को टिम के छ? राजस्थानको त्यहाँ छ अनि कोलकातामा टिम क्या?
त्यहीँ हो नि, छेउछेउमै हो।
अब सेकेन्ड ग्राउन्ड हो उसको।
पछाडि चाहिँ आइपिएल म्याच चलिरहेको छ है। हामी चाहिँ यहाँनिर बसेर we are enjoying the match है। It's very nice, it's very comfort. Weather is also very cold, not very warm. Like, I think it's touching the winter, so the weather is also really pleasing weather. पक्रिउँ भनेको पक्रेर सोकेसमा सजाउँ भनेको आउँदैन। हल्ला बेसी भयो है। चाहिँ बोतलमा के भन्छ, एलाउड छैन अरे हो। यिनीहरूले बोतल ग्लासमा खनाइदिँदो रहेछ, अन्त बोतल चाहिँ लिएर जाँदैछ, प्लास्टिकको बोतल चाहिँ यहाँ स्टेडियममा फ्याँक्छ भनेर, मैला हुन्छ भनेर एलाउड गर्दैन रहेछ। 10 दिराम, यति नातेको 10 दिराम, 200 रुपियाँ, इन्डियाको 200 रुपियाँ पर्छ यतिको। हट, के हो, साह्रै एक्सपेन्सिभ क्या यहाँनिर स्टेडियमभित्र पसेपछि चाहिँ everything. I think because of the taxes, because of the seats, because of the match, IPL है, त्यत्रो ब्रान्ड, त्यही कारणले गर्दा क्या सबै एक्सपेन्सिभ भयो। मलाई के जस्तो लागेको छ नि, म पनि खेल्नु सक्छु होला जस्तो लागेको, त्यो फिल भइरहेको छ क्या।
स्टेडियम अब त्यत्रो टिभीमा हेरेको अनुसार अब कत्रो ठुलो सोच्थेँ होइन, अब मैले चाहिँ स्पेसली होइन, तर यहाँ चाहिँ एकदम त्यस्तो खालके छैन क्या स्टेडियम पनि। अब के अरे हाम्रो त्यो घरको त्यो डिफू जत्रो रहेछ होइन त। अब हाम्रो उता गाउँमा एउटा डिफू भनेर प्ले ग्राउन्ड जस्तो छ होइन, त्यस्तै खालको रहेछ त्यस्तो लाग्यो मलाई, त्यति ठुलो त होइन। यो चाहिँ अब सेकेन्ड भ्लग हो मेरो होइन। First of all thank you so much है। हरभजन सिंह बोल्दैछ, एकैछिन म हरभजन सिंह बोलेको खिच्छु है। हरभजन सिंह चाहिँ यहाँ बोल्दैछ, यहाँ टिभीमा देखाउँदैछ हो, तर हामीले चाहिँ सुन्दैन रहेछ बोलेको, त्यो टिभीमा मात्रै सुन्छ रहेछ बोलेको। हामीले चाहिँ हरभजन सिंह बोलेको हामीले चाहिँ सुन्दैन रहेछ, हामी चाहिँ भिजुअल मात्रै आउँदो रहेछ, टिभीमा चाहिँ सुन्छ होला सायद होइन। अहिले चाहिँ इनिङ्स ब्रेक भएर सरी इनिङ्स ब्रेक भएर चाहिँ अरे यहाँ वासरुम गएको, टार्गेट राखेको छ 172। Let's see. First of all, I want to thank all of my friends and family, my YouTube family, my friends, my Facebook friends, whoever subscribe my channel. This is my second vlog again. So I'm right here in the backside of the stadium. है कसले
त्यसले कति
त्यति इन्ट्रेस्टिङ म्याचै भएन है। Which team you are supporting? KKR? Playoffs, don't worry. It's my little friend here. Four, yeah.
गोदावरी आयो।
म्याच सकेर सबैजना फर्किरहेको है।
300-200को स्पेन्ड गर्छ एउटा ब्यागको लागि प्रपर एरिया छ।
एउटा ब्याग चाहिँ राखिदिनु, एउटा त्यो एउटा उयो जस्तो बनाउनु, ब्याग राख्ने चाहिँ एकजना एउटा चाहिँ एरियै बनाइदिनु पर्थ्यो कि।
जहाँनिर एउटा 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 एउटा
It's very difficult to handle the bag, किनभने कतिजनाहरू आफ्नै ब्याग बोकेर आउँछ होइन।
अनि त्यही त
त्यही त पैसा मैले उठाउँछ अनि त्यो एउटा प्रपर
त्यही त ब्याग राख्ने चाहिँ एउटा हुनै पर्छ क्या। यत्रो धुलै धुलो भयो ब्याग मेरो, युनिफर्म सब यसमा छ।
जहाँ पनि लास्टमा गएपछि एउटा एउटा त जुन देश गए पनि उयो रहेछ कि।
अँ ल अब एकछिन ट्याक्सीमा चढेर भेटौँ। आइपिएल सक्यो, ब्याक टु रुम। अब हुन्छ पासेन्जर सिट बेल्ट भन्दैछ, तर सिट बेल्ट नलगाइ हुन्छ ब्याक सिट बस्नेले। सो एक्सपिरियन्स ओभरअल राम्रै थियो होइन। एटमोस्फियर एकदम ग्राउन्डको फ्यान्टास्टिक। फर्स्ट टाइम अब के अरे स्टेडियममा हेरेको लाइभ होइन, तर मजा आउँदो रहेछ।
भाई सिटी सेंटर के साथ उतारेगा।
धेरै इन्जोय गरेँ, धेरै इन्जोय गरेँ।
फर्स्ट सबै
अन्त सिटी सेन्टर फर्स्ट सब होइन, उयो अलवादा मार्केटको त्यहाँ भन्नु न, वो अलवादा मार्केट है ना भाइ, जो हट बर्गर है ना, हट बर्गर उसके पास सेकेन्ड सप है उसके पास में वो मैक्स है ना, मैक्स मैक्स मालूम है, बड़ा मैक्स जी।
ए सेकेन्ड सबै भन न भइहाल्यो नि। सेकेन्ड सबै चलिए न हो गया वही दूसरा दूसरा बोलता है।
हाँ दूसरा त्यो म्याक्स अगाडि। Excuse me, excuse me. अन्त उफ, मजा आयो। तर जे भयो नि केकेआर अब प्ले अफमा पुग्छ होला सायद होइन। मुम्बईले डरलाग्दो रनले जित्नु पऱ्यो अथवा डरलाग्दो विकेटले जित्नु पऱ्यो, आरामले पुग्छ होला। सुनिल दाइ, कस्तो लाग्यो आजको match?
One side
One sided easy easy ह्याप्स गर्यो केकेआरले होइन। अब म चाहिँ ब्याक टु रुम होइन। यति नै हो मेरो आजको भ्लग, आइपिएल म्याचको भ्लग यति नै हो। सो नेक्स्ट टाइम म चाहिँ कमेन्ट गर्नुहोस् होइन, मलाई suggestion, you can give me suggestion, you can drop down your comments, whatever the comments you have in your mind, just comment down below. My comment box is open. And thank you so much for watching till now. And this is not the end, okay? I have one more vlog. Maybe I will vlog in Dubai Mall. I am planning to visit the Dubai Mall. I'll show you the Dubai Mall, one of the biggest mall in Asia. So stay tuned and please subscribe my channel. Thank you so much.
Time पहला पानी तो गर्म नहीं होता है, क्यों सुबह उस टाइम को पानी गर्म इतना नहीं होता है।
जी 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 जी।
आज अगर गर्म होता है ना, मैं कैन से पानी भरवा के तो फिर उसमें नहा करेंगे
हाँ, मैं भी वैसे ही करता हूँ ना, बाल्टी में और बकेट में रखेगा होल नाइट, उसके बाद में सुबह वही ठंडा पानी से नहाएगा।
बस। लेकिन अभी तो मेरा बाल पूरा चल गया।
नहीं, आपका जो जब बाल गिरता है ना उस टाइम पे थोड़ा शॉर्ट शॉर्ट रखने का बाल, नहीं तो पूरा गिरता है वो।
कम।
अभी मैं ऐसे घूमता हूँ, देखो गंजा करता हूँ
हाँ, वो तो सही है। हाँ, ऐसे ही रखने का, ऐसे रखेगा तो आपका बचेगा बाल।
तो फिर।